क्वेसन नम्बर 1 मा के भनेको छ हेर्नु त, सबैजनाले पढ्नु त क्वेसन।
अनि
क्वेसन नम्बर 1 मा के भनेको छ पढ्नु त Question.
Variation distribution.
आउँछ आउँदैन? के
Calculate the coefficient of variation of a distribution.
Coefficient calculation the coefficient of variation निकाल्न भनेको छ हैन।
If mean is found to be
कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न भनेको छ भने
200, yeah.
कम आयो भने अब सकिसक्यो नि त।
पहिला कोएफिसिएन्ट अफ भेरिएन्स निकाल्न भनेको छैन, पहिला गिभेन लेखिहाल्नु के के दिएको छ।
त्यसको पहिला टेस्ट हुन्छ दादा होइन,
If mean is to be
यो त पढिसकेन।
1200,
शुक्रबार त्यसको टेस्ट, सन्डे यसको टेस्ट, टेस्ट।
त्यसपछि भेरिएन्स अफ डिस्ट्रिब्युसन कति दिएको छ, 36 दिएको छ हैन।
एलसिएममा यो त कति कति थियो, यो त सबै तिमीले पढायो होइन?
हेर मिन कति दिएको छ
एकछिन
200.
200।
एलसिएम त एउटा गरेको थियो हामीले,
र पहिला गिभेन लेखिहाल्नु के के गिभेन दिएको छ। मिन is equal to हामीलाई 200 दिएको छ।
गरेको थिएन, गरेको
यो त चाहिँ एक मार्कमा सोध्ने क्वेसन हो।
म पढाउँछु, मलाई थाहा हुँदैन, म पढाउँछु नि, मलाई थाहा हुन्न क्या
ल त्यसपछि हाम्रो के दिएको छ, भेरिएन्स डिस्ट्रिब्युसन दिएको छ भने भेरिएन्स दिएको छ भने भेरिएन्स पनि लेखिहाल्नु।
बुझ्यौ? यो बिसिडिएफ गराइ एउटामा यो गर्छु, त्यसपछि छिटो गर, छिटो
भेरिएन्सलाई हामी केले डिनोट गर्छौँ त, मिनको यो स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर इक्वल टु कति दिएको छ, 36 दिएको छ।
छिटो गर, छिटो।
यो दुईटा हामीलाई गिभेन दिएको छ अनि क्वेसनमा सिभी फाइन्ड गर्न भनेको छ। कोएफिसिएन्ट अफ भेरिएन्स, त्यसलाई सर्टकटमा सिभी भन्छ। CV is equal to what we know. Here coefficient of भेरिएन्सको formula के हुन्छ,
Standard deviation upon x bar
Into 100.
into 100.
equal to
CV standard deviation X upon X bar into 100.
standard deviation upon mean into 100%।
Sir, sir,
हजुर
त्यो के माथिको 36लाई त रुट गरेर निकाल्ने होइन र?
निकाल्नु पर्छ। अब त्यही म हेर यो फर्मुला हुन्छ हैन। फर्मुलामा चाहिँ त हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ, तर माथि हामीलाई के दिएको छ, भेरिएन्स दिएको छ हैन।
यो
वेयर
81मा आएको क्वेसन हो सर यो।
अब हेर्नु न सबै त्यहाँ ओल्ड is गोल्डमा त 81 मा सोधेको क्वेसन हो यो। भेरिएन्स is equal to अब 36 दिएको छ, अब यो स्क्वायर छ इक्वल टु त्यो साइड गयो भने रुट हुन्छ, अनि रुट 36 हुन्छ, अनि रुट 36 को भ्यालु कति हुन्छ त 6 आउँछ। ल अब यो यहाँ पुट गरिदिनु। ल स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो, 6 आयो। त्यसपछि मिनको भ्यालु हामीलाई 200 अलरेडी गिभेन दिएको छ क्वेसनमा, इन्टु 100% गरियो भने यो कति आउँछ,
3 आउँछ सर।
कति पर्सेन्टेज आउँछ यो सिभी?
3% आउँछ सर।
हजुर
3% आयो।
3% आउँछ। ल यसरी गर्ने हो यो। यो त 2 मार्कमा सोध्ने क्वेसन हो।
लेख्नुभयो यो।
लेख्यो सर।
ल त्यसपछि 2 नम्बरको पनि सेम क्वेसन छ हैन।
टाइप्स
2 नम्बरमा पनि हामीलाई कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको छ। क्वार्टाइल डेभिएसनको फर्मुला मैले हिजो नै लेखिदिएको सबै।
है
के हुन्छ क्वार्टाइल डेभिएसनको formula?
Q3 minus Q1 by Q3 plus Q1.
Q3 minus Q1 by 2।
Q1 by 2.
अनि कोएफिसिएन्टको फर्मुला के हुन्छ त? Q3 minus Q1 by Q3 plus Q1 हैन।
ए अँ।
हो, त्यसमा अप्पर क्वार्टाइल भनेको Q3, lower quartile भनेको के हो? Q1 हो। यो आफै गर्ने, यो होमवर्क भयो। ल 4 नम्बरको होमवर्क,
हस् सर।
4 नम्बर 2 नम्बरको,
2 नम्बर।
2 नम्बरको एसडब्लु भयो। हेर अप्पर क्वार्टाइललाई Q3 ले डिनोटेड गर्ने, लोवर क्वार्टाइललाई Q1 ले डिनोटेड गर्ने। फर्मुला लेखेर अनि भइहाल्छ। यो सजिलो छ 2 नम्बरको भइहाल्छ हैन।
हुन्छ सर।
हुन्छ सर।
ल त्यसपछि 3 नम्बरको पढ्नु त क्वेसन के भनेको छ? The following the table the show the monthly income of the worker of the two manufacturing company A and B. दुईटा म्यानुफ्याक्चरिङ कम्पनी छ,
ए, यो सजिलो रहेछ।
मन्थली एन्ड अर्को पेज
मिन निकाल्न भन्ने रहेछ। कम्बाइन।
हेर मिन दिएको छ, मिन मन्थली स्यालेरी दिएको छ, त्यसपछि त्यसको नम्बर अफ वर्कर दिएको छ हैन। निकाल्न फाइन्ड the combine, यो त पहिला नै गरेको क्वेसन हो, पहिला यो थर्ड च्याप्टरमै हामी गरिसकेको क्वेसन हो हैन।
हो सर।
भइहाल्छ। यो कम्बाइन मिनको फर्मुला लगाउने, mean 1 N1 plus mean 2 N2 by N1 plus N2 formula लगाउने, सबै दिएकै छ क्वेसनमा,
यो आउँछ सर।
भइहाल्छ, सजिलो छ। 3 नम्बरको पनि ल यस 3 नम्बरको पनि एसडब्लु भयो। तर गरेर सबैजना पठाउनु, एकजनाले मात्र पठाउनु हुन्छ त गरेर। ल 4 नम्बरको अब हेर्नु, 4 नम्बरमा हामीलाई के भनेको छ?
कति बजे आयो तिमी?
Coefficient of variance of the distribution is founded to be 20% and variance of
distribution.
8:30,
distribution is 36. Find the mean value of the distribution.
15 15 20 Minute.
आउँछ यो 4 नम्बरको आउँछ कि गरिदिनु पर्छ यो भन्नु त? र कन्फ्युजन लाग्यो भने, केही यस्तो डाउट लाग्यो भने गरिदिन्छु, अब सजिलो छ भने आफै गर्ने
हजुर भाइ।
ल सर, हामी ट्राई गर्छौँ अनि हजुरलाई भन्छौँ।
हुन्छ हुन्छ, सजिलो छ, म यसो कन्सेप्ट भनिदिन्छु। ल हेर, सिबी हामीलाई दिएको छ हैन, सिबी कति दिएको छ? 20% दिएको छ। त्यसपछि भेरिएन्स दिएको छ भने भेरिएन्सको फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डिभिएसनको whole square equal to 36 दिएको छ हैन। भेरिएन्स 36 दियो भने स्ट्यान्डर्ड डिभिएसन कति आउँछ? 6 नै आउँछ। अनि यो सिबीको दिएको छ भने सिबीकै फर्मुला लगाउने, CV equal to standard deviation by mean into 100% लगाउने। हेर सिबीको पनि भ्यालु दिएकै छ क्वेसनमा, स्ट्यान्डर्ड डिभिएसन पनि आइसक्यो भने मिन त फाइन्ड भइहाल्छ हैन, भइहाल्छ, सजिलो छ। ल 3 4 नम्बरको पनि एसडब्लु नै भयो। त्यसपछि 5 नम्बरको हेर्नु, 5 नम्बरमा के भनेको छ भने you are the given the following information of the monthly income of the worker of the two manufacturing company. ल यो त सेम छ। Which company has the greater consistency in the monthly income. हेर मिन दिएको छ, स्ट्यान्डर्ड डिभिएसन दिएको छ भने हेर सबै मैले त्यहाँ भनिदियो नोटमा सबै लेखाइदिएको कुन बढी कन्सिस्टेन्सी हुन्छ भने अब सिभी निकाल्ने, यसमा सिभी निकाल्ने, मिन र स्ट्यान्डर्ड डिभिएसन क्वेसनमा दिएकै छ। सिभी निकालेर त्यसपछि जसको सिभी कम आयो त्यो मोर कन्सिस्टेन्सी हुन्छ। सिभी कम आउनु भनेको राम्रो हो, सिभी बढी आउनु भनेको नराम्रो हो कम्पनीको लागि। जति सिभी जसको सिभी कम आउँछ त्यो भनेको राम्रो हो। भइहाल्छ 5 नम्बरको।
यो चाहिँ गरिदिनु न सर एकचोटि।
5 नम्बरको
अँ।
ए ल हुन्छ, सजिलो छ तर हेर।
त्यो माथि तिम्रो के भयो?
फोर म्यानुफ्याक्चरिङ
किन त्यो काम गरेर
A लेख्ने, एउटा ए को छुट्टै गर्ने अनि फोर म्यानुफ्याक्चरिङ बी,
किन ढिला आजकल किन ढिला आएको?
Four manufacturing B. यो मैले सर्टकटमा लेखिदिएको छु, सबै लेख्ने, म्यानुफ्याक्चरिङ बी नै लेख्ने। ल ए को लागि हामीलाई के के इन्फर्मेसन दिएको छ पहिला गिभेन लेखिहाल्नु त। ए को लागि हाम्रो मिन दिएको छ हैन, मिनको भ्यालु कति दिएको छ 2600। त्यसपछि स्ट्यान्डर्ड डिभिएसन कति दिएको छ
10।
10। त्यस्तै बी को पनि दिएको छ, बी को मिन कति दिएको छ
2750।
2750।
2750। त्यसपछि बी को स्ट्यान्डर्ड डिभिएसन
11।
11। यहाँ ए बी लेखिदिनु दुवै साइड।
भयो।
ल अब यसको सिभी निकाल्ने, हेर कन्सिस्टेन्सी यो स्टेबलहरू जेसुकै क्वेसनमा भने पनि अब हेर यो क्वेसनमा के भनेको छ, सिभी निकाल्न भनेको छ त, सिभी निकाल्न भनेको त छैन, तर हामी हिजो नोटमा सबै लेखाइदिएको थियो कन्सिस्टेन्सी,
लास्ट मिनट फर्स्ट लास्ट सरस्वती नै थियो। लास्ट मिनट गोली गोली लाग्ने। मुखिया विधायक
होमोजिनियस, स्टेबल जेसुकै सोधे पनि के निकाल्ने, सिभी निकाल्ने क्वेसनमा।
के मलाई
अब सिभीको फर्मुला के हुन्छ त, standard deviation by
Standard by X bar into 100.
mean into 100% र मिन स्ट्यान्डर्ड डिभिएसन हाम्रो 10 दियो। त्यसपछि मिनको भ्यालु 2600 इन्टु 100% गरेपछि दुईटा दुईटा जिरो क्यान्सल भयो। अब 10मा 26ले डिभाइड गर्यो भने कति आउँछ यो
0.38
0.38
38।
38% आयो। त्यस्तै अब बीको निकाल्ने, बीको सिभी इक्वल टु, यो डाइरेक्ट लेख्दा हुन्छ कि फर्मुला लेखिदिनु पर्छ,
पर्दैन सर।
यति सेम फर्मुला हुन्छ, 11 बाई 2750 इन्टु 100%। यो गर्नु त कति आउँछ, 11 इन्टु 100
हुन्छ अनि।
डिभाइड बाई
हामीले त मार्छ, कसले बाल्छ बाल्छ अनि हामीले जहिले
2750
0।
मार्छ।
गरेपछि
0.4 sir.
0.4% आउँछ यो हैन।
उम्,
ल कुनको सिभी बढी भयो त?
बी को।
बी को बढी भयो भने ए को ए राम्रो छ हैन।
बीको। ए।
कम्पनीको लागि सिभी जसको कम आउँछ त्यो राम्रो हो। तल लेखिदिनु, डिसिजन लेख्नुपर्छ एउटा तल। The less coefficient of variance is company A of company A, company A, so the company A is more, so the company A is more consistency, more consistency. ल यति लेखिदिनुपर्छ, लास्टमा डिसिजन लेख्नुपर्छ कुन राम्रो भयो कम्पनी। अब ए राम्रो भयो कम्पनी बी राम्रो भयो त अब जसको सिभी कम आयो त्यो कम्पनी राम्रो हो। ल अब 6 नम्बरको यो लेख्नुभयो सबैजनाले।
लेख्यो सर।
ल त्यसपछि 6 नम्बर, 6 नम्बरमा के छ? Calculate the quartile deviation, the value of the lower quartile and upper quartile is यति यति दिएको छ भने also the calculate the coefficient of quartile, same माथिको जस्तै छ यो भइहाल्छ। यो 6 नम्बरको
हुन्छ सर यो।
Q3 र Q1 को भ्यालु दिएकै छ, फर्मुला लगाउने Q3 quartile डिभिएसनको formula Q3 minus Q1 by 2, Q3 minus Q1 by 2 quartile डिभिएसनको, अनि कोफिसिएन्टको फर्मुला त्यसपछि Q3 minus Q1 by Q3 plus Q1, यति त गर्ने हो। ल त्यसपछि 7 नम्बरको हेर्नु। 7 नम्बरमा के भनेको छ? कोफिसिएन्ट अफ भेरिएन्स निकाल्न भनेको distribution to 20% and variance distribution same. यो कति नम्बरको छ? 4 नम्बर र 6 7 नम्बरमा केही फरक छैन, सेम क्वेसन छ। ल 7 को पनि गर्नु, होमवर्क भयो। 7 नम्बरको 4 र 7 को सेम सेम क्वेसन छ। त्यसपछि 8 नम्बरको हेर्नु, 8 नम्बरमा पनि सेम क्वेसन नै दिएको छ। 8 नम्बरको पनि होमवर्क भयो। यो सबै गर्नु, जुन जुन आउँदैन त्यो भोलि क्लासमा सोध्ने, तर प्र्याक्टिस सबै गर्ने, एकपल्ट प्राय सबै क्वेसनलाई गर्ने।
ए
बुकको क्वेसन हो सर।
यो बुकको क्वेसन होइन, ओल्ड is गोल्डको क्वेसन हो, ग्रुपमा पठाएको छ ग्रुपमा।
गरेर आउनु फेरि।
ल अब 8 नम्बरको भयो होइन, 9 नम्बरको अब हेर्नु त, 9 नम्बरमा के भन्छ? Find the coefficient of variance, CV नै निकाल्न भनेको छ,
गऱ्यो भाइ खेरी खाना
तर एनको भ्यालु ल यो आउँछ 9 नम्बरको।
खाने
हेर्नु त क्वेसन सबैजनाले,
9 नम्बर।
9 नम्बरको क्वेसन हेर्नु त सबैजनाले, आउँछ कि आउँदैन?
आउँछ सर, पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्ने।
गुड गुड, त्यही सबै इन्फर्मेसन दिएकै छ हैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सबै जे जे चाहिन्छ सबै दिएको छ हैन।
अनि सिबी निकाल्ने।
स्ट्यान्डर्ड डेभिएसन दिएकै छ, त्यसपछि मिन त्यहीबाट मिन पनि निस्किहाल्छ, स्ट्यान्डर्ड डेभिएसन पनि निस्किहाल्छ हैन। आउँछ 9 नम्बरको?
आउँछ सर, यो ट्राई गर्छु।
आउँछ। मिन पहिला निकाल्ने, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, अनि त्यसपछि सिबी निकाल्ने।
यो।
ल 9 को पनि भइहाल्छ, सजिलो। यो 2 मार्कको क्वेसनहरू त भइहाल्छ, सजिलो छ अलि। ल त्यसपछि 10 नम्बरको क्वेसनमा के भनेको छ? 10 नम्बरमा क्वार्टाइल डेभिएसन नै सोधेको छ। 10 नम्बरको आउँछ, पहिला Q1 को भ्यालु निकाल्ने, Q3 को भ्यालु निकाल्ने, त्यसपछि क्वार्टाइल डेभिएसन निकाल्ने। Q3 र Q1 कसरी निकाल्ने त्यो हामी च्याप्टर 1 मै च्याप्टर 3 मै पढिसकेको होइन?
हो सर।
हो, त्यसरी Q1 र Q3 को भ्यालु निकाल्ने, त्यसपछि क्वार्टाइल डेभिएसनको फर्मुला Q3 minus Q1 by 2 गरेर क्वार्टाइल डेभिएसन निकाल्ने भइहाल्छ 10 नम्बरको।
हुन्छ सर।
ल ट्राई गर्नु, आएन भने म गरिदिन्छु भोलि।
हुन्छ।
हुन्छ सर।
ल न त क्लासमा यो जुन जुन आउँदैन त्यो ग्रुपमा सोद्धा पनि हुन्छ। र त्यसपछि 11 नम्बरको क्वेसनमा के भन्नुहुन्छ, the mean of and standard deviation of the series यति यति दिएको छ, and the if the additional item 5 include in the series, find the revised value of mean and standard deviation. यो अलि गाह्रो छ हैन।
यो चाहिँ गाह्रो छ।
11 नम्बरको आउँछ,
नै यो गरिदिनु भयो सर।
11 नम्बरको गरिदिनु।
गरिदिनु न सर यो।
ल हुन्छ। यस्तो जुन जुनमा यस्तो प्रब्लम जस्तो लाग्छ भने ल पहिला गिभेन लेखिहाल्नु त, के के गिभेन दिएको छ क्वेसनमा। मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको छ हैन।
20.
हेर मिन कति दिएको छ, मिनको भ्यालु कति दिएको छ क्वेसनमा हेर्नु त,
15। 15 हो।
15। गुड। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन
10।
10। यो 20 भनेको के को भ्यालु हो?
Additional items.
Number of items.
Number of item हो। एन को भ्यालु कति छ? 20 छ। Find the revised value of mean and standard deviation. 5 include गर्यो भने सिरिजमा अब नम्बरको भ्यालु एन को भ्यालु,
20।
20 होइन?
अब एन को भ्यालु चाहिँ 25 गर्यो भने पहिला कति थियो? 20 थियो हैन। अब एडिसनल 5 भनेको छ, एडिसनल 5 आइटम इन्क्लुड गर्यो भने यो कति हुन्छ?
25।
25 हुन्छ। अब 25 भयो भने अब स्ट्यान्डर्ड डेभिएसन र मिन कति हुन्छ त?
यसमा नि जोड्नुपर्छ सर, यो मिन उयोमा नि।
हजुर,
ए मिन निकाल्नु पर्ने अब।
अब मिन निकाल्नु पर्छ, सबै निकाल्नु पर्छ। अब मिन र स्ट्यान्डर्ड डेभिएसन दुवै निकाल्नु पर्छ।
हेर, अब summation mean equal to formula के हुन्छ? Summation x by an। अब यसको पहिला नयाँ सिरिजको हेर्ने। समेसन एक्स इक्वल टु कति हुन्छ त? यसमा समेसन एक्सको फर्मुला के हुन्छ? N into mean, N into mean. N value कति छ? 20। मिनको भ्यालु कति छ?
15।
15। अनि समेसन एक्स कति आउँछ यहाँबाट?
300।
300। ल, अब यही 300 यहाँ युज गर्ने। अब यहाँ नयाँ मिन कति आउँछ त? एनको मिन इक्वल टु यो समेसन एक्स त्यही राख्ने, 300 नै राख्ने। एनको भ्यालु कति छ?
25।
25। अनि कति आउँछ यो?
12।
12 आयो। त्यसपछि स्ट्यान्डर्ड डिभिएसन निकाल्नु पर्यो। अब स्ट्यान्डर्ड डिभिएसन यसको स्ट्यान्डर्ड डिभिएसन निकाल्नको लागि यसमा त भ्यालु नै दिएको छैन त। यो 25 आयो हैन, 25 एनको भ्यालु आयो भने मिन कति आउँछ? 12 आउँछ। Standard deviation equal to, ल भइहाल्यो। स्ट्यान्डर्ड डिभिएसनको फर्मुला के हुन्छ त? Summation x square by
N
n minus
minus summation x
summation x by
n को होल स्क्वायर।
n को होल स्क्वायर। ल, अब स्ट्यान्डर्ड डिभिएसनको भ्यालु हामीलाई 10 दिएको छ क्वेसनमा हैन। त्यसपछि हाम्रो यो समेसन एक्स स्क्वायर यहाँबाट निकाल्ने। समेसन एक्स स्क्वायरको भ्यालु त हामीलाई थाहा छैन, तर एनको भ्यालु त थाहा छ कति छ? 20 माइनस समेसन एक्स बाई एनको भ्यालु कति छ? समेसन एक्स बाई एन भनेको मिन हो। मिनको भ्यालु हामीलाई कति दिएको छ? 15 दिएको छ। अनि 15 को स्क्वायर गर्ने। ल, अब यो स्क्वायर यो साइड आयो भने रुट हुन्छ,